अनि
यो हजुरको यो स्टोरी सुनाउँदा दाइ, यो खास हजुर कतारमा डिटेन्सनमा भएको खास के हो यो स्टोरी बुझाउनु त एकचोटि।
होइन, त्यो चाहिँ कस्तो थियो भने,
कसरी सुरु भयो, सुरुबाटै जाउँ।
त्यो चाहिँ के भयो भने म 12 वर्ष एन्टी स्लेभरी इन्टरनेसनलमा काम गरेँ यहाँ। म त्यसैको लागि काम गर्न आएको नेपालबाट 2002मा। अनि 12 वर्ष काम गरेपछि मैले अब पिएचडी पनि सक्न लागेको थिएँ, मेरो फाइनल सबमिसन पनि भइसकेपछि अलिकति अब 12 वर्ष एउटै अर्गनाइजेसनमा हुनुहुन्छ, पहिले पो बाध्यता थियो। 5 वर्ष वर्क पर्मिट, त्यतिखेर 4 वर्ष हुन्थ्यो, 4 वर्ष वर्क पर्मिटको लागि बस्नु पऱ्यो।
4 वर्ष
पाँचौँ वर्षदेखि त म तपाईँको के अरे होइन आइएलआर भयो, मसँग पासपोर्ट पनि भयो।
आइएलआर भयो,
त्यस पछाडि मैले छोरीको कारणले गर्दा पासपोर्ट पनि लिनु पऱ्यो हामीले, किन छोरी यहाँ जन्मियो। अनि बाहिर जाँदाखेरि तपाईँको उसलाई चाहिँ भिसा लिनुपर्ने, हामीलाई चाहिँ अब त्यो अप्ठ्यारो भयो।
त्यसको टेक्निकल पार्ट भयो।
अनि त्यस पछाडि म त्यति बेरसम्म मैले अघि भने पिट प्याटिसन र मैले चाहिँ त्यो कतारदेखि बाहेक वरिपरि मुलुकमा, अघि मैले बहराइनको कुरा गरेँ, त्यो बेलाको कुरा पिट प्याटिसन पनि थियो के, त्यसपछि गएँ। अनि
त्यतिखेर त्यो वर्ल्ड कपको लागि चाहिँ त्यहाँ
त्यतिखेर भइसकेको थिएन, ठिक्क कुरा हुँदै थियो।
हुँदै थियो,
त्योभन्दा अगाडि हामी वरिपरिका सबै मुलुकमा हेरिसकेका थियौँ। अनि मैले गरिसकेका थियौँ।
भनेपछि फिल्ड भिजिटै गर्नुभयो।
अनि कतार गएको थिएनौँ। अनि म यहाँबाट नर्वेमा गएँ, एउटा अर्गनाइजेसन खुल्यो, अब नर्वेको राम्रो होला अर्गनाइजेसन भनेर गयो। नर्वे राम्रो थियो, सिस्टमेटिक देश छ त, अब सञ्चालक त्यहाँको अलिक गडाङगुडुङ रहेछन्। तैपनि मैले मेरो शर्त के थियो भने म वरिपरि सबै गएको छु, मलाई त्यो काम गर्न दिने हो भने म जोइन गर्छु भने। अनि म नर्वेमा एउटा अर्गनाइजेसनमा काम गर्न गएँ। त्यस पछाडि अब उनीहरूको चाहिँ अर्कै रहेछ फरक, के भने त्यो प्यालेस्टिनियनहरू रहेछन्, त्यसका सञ्चालकहरू अलिकति उनीहरू चाहिँ
फरक धारका।
फरक धारका रहेछन्। अब कतारसँग उनीहरूको चाहिँ कचडा रहेछ। अब हामीलाई त थाहा भएन, हामी युरोपियन अर्गनाइजेसन भनेपछि त उस्तै हुन्छ नि, जसले चलाए पनि मतलब भएन। अनि म गएँ, गएपछि अनि 5 दिन मजाले अब नेपाली हो, मैले गुणदेवजी भन्ने हुनुहुन्छ त्यो तपाईँ क्यामेरा लिएर म उठेँ, उहाँलाई भनेँ, रिक्वेस्ट गरेँ, तपाईँ क्यामेरा राम्रो गर्नुहुन्छ ल जाउँ भन्ने।
तपाईँ र को हुनुहुन्थ्यो? दुईजना। उहाँ चाहिँ क्यामराम्यान हुनुहुन्थ्यो।
अनि कन्ट्र्याक्टसँगै गयौँ हामी,
दुईजना जानुभयो। यो 2014को कुरा।
14को कुरा, अनि अगस्ततिरको कुरा हुनुपर्छ। अनि दुईजना गयो। त्यस पछाडि
खास त्यहाँ जानुको एजेन्डा के थियो,
एजेन्डा चाहिँ के हो भने त्यतिखेर फुटबलको कुरा भइरहेको थियो।
प्रोजेक्ट के थियो त्यतिखेर?
उनीहरूले अब फुटबलको बिट पनि युकेसँगबाट जितेको, त्यो हामीलाई सम्भवतः त्यो युकेसँगको बिट नपरेको थियो भने समात्दैन थियो होला। अनि म नेपाली भएँ, जहाँ पनि पुगेँ, उनीहरूको नभइकन कोही जान सक्दैन थियो, मैले त हरेकको घरभित्र पुगेँ। अनि पहिलो दिनै गएर एम्बेसीमा गएर बसेको, त्यहाँ कुरा नेपाली एम्बेसीमा गयौँ, त्यहाँ गएर कुरा गरेको, त्यहाँ त भिडै भिड, त्यो के अरे पासपोर्ट बनाउन आउने कुरा गर्न नसकिने रहेछ।
कुन ब्रिटिस एम्बेसीमा? नेपाल
अनि अलिकति नेपालमा अनि एउटा रुखको तल शुक्रबार त मान्छे भेला हुन्छन् भन्ने थाहा पायो, त्यहाँ गएर कुरा गर्न थाल्यो।
नेपाल एम्बेसीमा भेट।
त्यसो गर्दै गर्दै 5 दिन गयो, सबै मेरो जे रिसर्च क्वेसन थियो त्यसको आधारमा मानिससँग कुरा गर्दै रेकर्ड गर्दै भिडियो बनाएर हिँडिरहेको थियौँ। उसले त्यहाँको उसले चाहिँ स्पाई विङले चाहिँ फलो गरिरहेको रहेछ। दोस्रो दिन तेस्रो दिन थाहा पायो, एम्बेसीको साथीहरू आउनुभएको थियो। हामी बेलुका खाना खाँदै थियौँ, त्यहाँ टन्नाएर अगाडिपट्टि बसेँ होइन, होइन ड्रेसमा थिएन उनीहरू, त्यो सिभिल ड्रेसमा थिए।
ड्रेसमै थिए, सिभिल ड्रेसमा।
अनि तर केही चाहिँ अब त्यो डगवाला जस्ता थिए, त्यस्तै रहेछ उनीहरू। अनि छेउमा आएर बसेँ, अनि थाहा पायौँ हामीले। अनि त्यस पछाडि हामीले के गर्यौँ भने त्यो भिडियोहरू जे थियो सबै अपलोड गऱ्यौँ र कम्प्युटरमा पनि राम्ररी राख्यौँ। अब लान्छ भन्ने थाहा भयो हामीलाई, किनभने पछि लगाएपछि यिनीहरूले खोज्छ अथवा के गर्छ भन्ने भयो। त्यो त होइन, हामी होटलमा थियौँ त्यतिखेर, होटलमा थाहा पायौँ।
त्यो चाहिँ एम्बेसीभित्रै हो? ए हो,
अनि
मान्छे कतारकै होटलमा हुनुहुन्थ्यो दोहामा।
कतारकै होटलमा थियौँ, दोहामा। अनि त्यस पछाडि के भयो भने अब त्यहाँभन्दा पनि अगाडि जर्मन टेलिभिजन, नर्वेजियन उनीहरूलाई यसो लगेर खोसेर पठाइदिइरहेको थियो। अब हाम्रो पनि त्यही हो, खोज्छ यो लान्छ, कम्प्युटर सम्प्युटर लान्छ, तर कारणवश सोधिहाल्यो भने हामीले ढाँट्नु हुँदैन। राम्ररी अर्गनाइज गऱ्यौँ भने सबै खिचेको फोटो जति सबै भिडियो जति अर्गनाइज गरेर राख्यौँ, त्यो अपलोड पनि गऱ्यौँ। लग्यो भने त फेरि हामीलाई युज हुँदैन भने। अनि भोलिपल्ट अब एक दिन चाहिँ अब पछा गरेको थाहा पाएपछि अनि अब के गर्ने, म्युजियमतिर गए जस्तो गरौँ भने म्युजियम जहाँ गयौँ, म्युजियम गयौँ।
होटलभित्रबाट एउटा गाडी निस्क्यो, पछि पछि आयो, अलिक तल गएपछि अर्को गाडी निस्क्यो, हामी देखिरहेछौँ।
तपाईँहरूले याद गरिरहनु थियो।
अनि उता गयौँ, अनि त्यसो म्युजियममा हामी यसो घुम्छौँ, उनीहरू पनि हामी पछि उता अर्कोतिरबाट यसो घुम्छ। अनि अब थाहा भयो त्यस पछाडि। अनि एम्बेसीको साथीहरू आउनुभएको थियो खानासाना सँगै खाने भनेर, उहाँहरूलाई त्यो थाहा पाएपछि उहाँहरू पनि टाप दिनुभयो, भाग्नुभयो होइन, भाग्नुपर्ने अवस्था भयो। उहाँहरूलाई त झनै अब डिप्लोमेटिकली अप्ठ्यारो पर्न सक्थ्यो, गाह्रो हुन सक्थ्यो।
झन् झन् गाह्रो।
त्यस पछाडि अब हामी एयरपोर्ट जाने भयो। एयरपोर्ट जाने बित्तिकै त्यस्तै फर्किने दिन आयो।
अब के फर्किने भयो?
5 दिनसम्म उनीहरू काम गर्न दिइरहेछन्, तर फलो गरिरहेछन् क्या, फलो गरेर कोही नेपाली नै लगाएको थियो होला नि, के गरेको थियो होला, अब जसलाई पनि हप्काउनु लगेर सकिहाल्छ। त्यहाँको चाहिँ सिस्टम के थियो भने तपाईँलाई सबभन्दा बढी त्यो मोनिटर गर्ने ठाउँ हो कि त्यहीँकै मान्छे एउटा लगायो काममा, कति कमाउँथ्यो 600, ल 3000 तँलाई यो काम गर भन्यो लगायो। अनि सूचना दिने त्यो हरेक समूहबाटै उनीहरू बनाउँदो रहेछ भन्ने थियो सूचना थाहा पाएपछि। अनि हामी एयरपोर्ट हिँड्यौँ, त्यसै गरी गाडी एउटा निस्क्यो
कति कति भनौँ न, अब कतिखेर निस्किनु भयो?
5 दिनको लागि। अनि बेलुकाखेरि हामी 5 दिनका बेलुकाखेरि बेलुका अनि एयरपोर्टलाई लागि निस्क्यौँ, गाडी आयो, पछाडि पछाडि एउटा आयो, त्यसै गरी त्यस्तै गरी एउटा चाहिँ होटलबाट सुरु भयो, अर्को अर्को तलबाट सुरु भयो, अनि अर्को 3वटा गाडी पछाडि आयो।
राति थियो कि बिहान थियो तपाईँ एयरपोर्ट निस्किँदा? त्यही गाडी? त्यस्तै
वहाँसम्म गयो, भित्र गएर चेक इन गरियो, सबै थोक गरियो। अनि भित्र गएपछि अनि उसमा पुगेपछि अब हेर्नुहोस् कस्तो भयो होइन, त्यो भित्र गएर जब चेक इन गरेर इमिग्रेसनमा गएपछि अनि इमिग्रेसनबाट डाइभर्ट गरेर कस्तो झुक्यो आयो भने तपाईँलाई चेक इन भएको देखिन्छ नि, अनि त्यहाँबाट डाइभर्ट गरेर लिएर गयो।
वेटिङ रुममा
अब त्यस पछाडि अब हामीलाई कति
भनेपछि यताबाट चेक इन भइसक्नु भयो।
चेक इन भइसक्यो, हेर्दाखेरि मान्छे फ्लाइटमा चढ्यो भन्ने देखिने, तर त्यहाँबाट लगेर उनीहरूले अब त्यसपछि लगे। अब उहाँलाई पनि पछि समातेछ, मैले उहाँलाई
कसरी लग्यो? नर्मली यतिकै हिँड भनेर लग्यो कि के
होइन नि उता डाइभर्ट गर्यो अन्त राख्यो। अनि त्यस पछाडि सबै सामानहरू लग्यो, अनि त्यस पछाडि सबै थोक लगेर राख्यो। अनि गाडीमा हेरेर अलग अलग, हामीलाई थाहा छैन उहाँलाई समात्यो भने अलग अलग सामान, सँगै गएका मान्छे अलग अलग भयो। ए उहाँ म नर्वे फर्किँदै थिएँ, उहाँ लन्डन फर्किँदै हुनुहुन्थ्यो, काम त म नर्वेमा गर्थेँ नि त। अनि भरे सँगै ल्याएछ त्यहाँ। अनि मैले त्यहाँ उहाँको क्यामेरा देखेँ भित्र आउने बेला, क्यामेरा होइन त्यो इमिग्रेसन सकेपछि जब हामीलाई गाडीमा हाल्नलाई ल्यायो, जुन ठाउँमा प्रहरीहरू थिए त्यहाँ देखेँ, आउने दुईवटा प्रहरी आएको थिए लानलाई, हामीलाई
गाडीमा? इमिग्रेसनको यत्तिकै क्याजुअल्ली लिएर गए?
लिएर गयो, त्यतिकै डाइभर्ट गरेँ, लिएर गएँ, राखेँ।
केही भनेनन् तपाईँहरूलाई?
कहाँ भन्नु होइन, लग्यो। अब थाहा भयो एरेस्ट गऱ्यो भन्ने थाहा भयो भने पछाडि फलो हुँदैखेरि अनि
होइन, हिँड्ने यस्तो छ भनेर केही एक्सप्लेन गर्यो?
केही पनि भनेन, अब कम विथ अस भन्यो, लिएर गयो। मजाको उनीहरूको चाहिँ सबभन्दा त्यो हाई डिटेन्सन सेन्टरमा लिएर गयो। ठुलो ढोका खुल्छ, त्यहाँबाट गाडी छिर्छ, ठुलो खुल्छ, गाडी छिर्छ, त्यस्तो कि एकदम लगभग त्यस्तै पो भयो।
अहिले मुभीमा हेरे जस्तो
कहाँ लग्यो लग्यो, म त कता त्यो चाहिँ कहाँ लग्यो लग्यो थाहै भएन। तर पनि किन हो किन हामीले अघिल्लो दिनै थाहा भएपछि एकदम त्यो भित्रबाट मेन्टल्ली चाहिँ प्रिपेयर जस्तो थियो क्या, फिलै भएन।
प्रिपेयर हुनुहुन्थ्यो।
अनि त्यही केही भएन।
केही डर त्यस्तो केही थियो दिमागमा?
तर त्यो के छ भने
होइन, त्यो बेला हजुरहरूलाई केही त्यस्तो डरहरू केही थिएन?
थिएन। अब उहाँलाई के भयो, अनि हामीलाई त्यसरी लगेपछि अब त्यो भित्र लाग्यो। त्यसपछि अब पहिलो दिन चाहिँ उनीहरूले अघि मैले भने त्यो संस्था चाहिँ जुन छ त्यो चाहिँ प्यालेस्टिनियनहरू रहेछन् तिनीहरू उनीहरू, अनि उनीहरूले चाहिँ अब युएईले पठाएको, हामीलाई बदनाम गर्न पठाएको भन्ने खालको भावले हेरे पहिलो दिन। अनि दोस्रो दिन त्यस दिन के भएको थियो भने हामीलाई लान्छ लान्छ भनेपछि मैले मेरो त्यो अर्गनाइजेसनमा काम गरेन, किन मैले उनीहरूको बारेमा अब अलिअलि फिल हुन थालेको थियो के उनीहरू भन्ने। अनि मैले मेरो साथी लोकसभा भन्ने हुनुहुन्छ, उहाँ बर्गेनमा पढाउनुहुन्छ युनिभर्सिटी, उहाँलाई फोन गरेँ, मेरो बेस्ट फ्रेन्ड पनि हो। अनि उसले हल्ला खल्ला गरेपछि यता अनि न्युज आउनु थाल्यो, बिबिसी आयो।
अब गार्जियनले नै हजुरको
9 दिनसम्म त हामी त हेडलाइनमा थियौँ सधैँ, सबै इन्टरनेसनल
अब गार्जियन न्युज पेपरले पनि हजुरको बारेमा राम्रो लेखिरहेको थियो।
सबैको सबैको सबैले लेखिरहेको थियो। अनि भोलिपल्टदेखि उनीहरूलाई त्यो भ्रम गयो, ए होइन यो रियल ह्युमन राइट्स पर्सन रहेछ भन्ने ला। अनि तर पनि असाध्यै असाध्यै धेरै उहाँलाई त सोध्दै सोध्दैन लगेर राखिदियो।
केही क्वेसनहरू, केही इन्भेस्टिगेसन?
मलाई चाहिँ अति गऱ्यो नि। अब यस्तै तपाईँको हिन्दी फिल्ममा देखाउँछ नि त्यो स्टाइलको ठक्कर लगेर राख्यो, लगेर लामोसम्म इन्टरभ्यू गरेँ, तर बहुत पोलाइट गरेँ।
क्यामेराले ए त्यो लाइटवाला, स्पट लाइटवाला,
अनि पछि कोही कोही बेला धम्क्याउँथे पनि। त्यस पछाडि अनि रिसर्च क्वेसन किन त्यसो हार्स त्यस्तो, किन मेरो सोझै त्यो बाध्यकारी श्रम सम्बन्धी थियो, तैँले पहिले नै धारणा बनाएर पहिले नै धारणा बनाएर आएछस् भन्ने खालको भयो।
फोर्स लेबर भयो।
अनि कहाँबाट गरिस् कहाँ, त्यसपछि अनेक थरी सोध्न थाल्यो। अब त्यसपछि उनीहरूले लास्टमा के भन्यो भने, त्यति भनेपछि चौथो दिन पाँचौँ दिन ब्रिटिस एम्बेसीलाई एक्सेस दियो। अनि ब्रिटिस एम्बेसीको फर्स्ट सेक्रेटरी नै आइन् भेट्न। अनि मैले भने आन हेर मलाई त यार 3 दिन भइसक्यो, आज शुक्रबार बेलुका।
खानापिना राम्रोसँग दिइरहेको थियो?
एकदम हाई क्लास, एकदम हाई, राम्रो राम्रो ट्रिट गर्यो। किनभने सुत्न त होइन, त्यो सुत्न त तपाईँलाई चस्मा पनि दिएन नि, किनभने त्यो हो त्यो अघि मैले भने नि मानव अधिकार कुरो के हटाउन पाउँछ भनेको उसले चस्मा किन लग्यो भने मैले चस्मैले आँखा घोचिदिन सक्छु नि त, त्यो आर्गुमेन्ट त्यस्तो हुन्छ क्या तपाईँले दोस्रो बुझ्नु भएन।
सुत्न त्यस्तो के छ? ए डिफेन्सिभ हिसाबले।
अनि दिएन। अब कस्तो छ भने तपाईँको पछि मलाई एमनेस्टीले भन्यो किन त्यसलाई त्यसरी राखेको भने सबै रातो छ, यहाँ टाउको फुटाउँछु भन्दा पनि फुट्दैन, मखमली छ ती बात, तल मलाई भुइँमा ओछ्यान दिएको छ, कुनै पनि हार्ड चिज छैन, मैले आफैलाई हार्म पनि गर्न सक्दिनँ, हातमा लगाएर राखेको छ भित्र, होइन भित्र राखेको छ, टोइलेट जान्छु भने नि हातमा लगाउँछ, कसै मान्छेलाई भेट्न दिँदैन, सबै रातै छ, एउटै कलर छ।
ए सफ्ट, हतकडी नै लगाएको छ।
त्यसले चाहिँ तपाईँलाई के गर्दो रहेछ भने कोही कोही मान्छेलाई हुन्छ नि यहाँबाट ऊ त्यहाँ पर जाँदाखेरि त्यो सिसा परै छ भन्टा र हिँडिरहेको छ नि, ठोकिन्छ नि, त्यो चाहिँ त्यो डिस्टेन्स चाहिँ डिसोरिएन्ट गर्दो रहेछ। त्योभन्दा अरू अरू केही दिन बस्यो भए त्यस्तो हुन्छ भन्थे, अरू केही दिन बस्न थाहा पाउँछस् भन्दै थियो त्यसले। त्यो पछि एमनेस्टीले भन्यो मलाई, किन एमनेस्टीले त्यहाँ रिसर्च गर्दै रहेछ। अब दिन र रातको त्यो टाइमको त गइसकेको थियो, किनभने जतिखेर पनि तपाईँ बत्तीमा बसेपछि त कतिखेर उज्यालो भयो, कतिखेर राति भयो, कतिखेर मलाई उता लग्यो, त्यो थाहा हुँदैन थियो होइन। अनि
तर आफूलाई सुत्ने टाइम, भोकको टाइमले त यो एक हिसाबले टाइमको रेफरेन्स चाहिँ
उनीहरूले खाना ल्याएको हिसाबले त थाहा हुन्थ्यो, तर अब राति हो कि दिउँसो ल्यायो थाहा भयो। अनि जब उहाँ आयो त्यस पछाडि एक दिन चाहिँ के गर्यो भने 9 दिन 8 दिन भइसकेको थियो होला। ए अनि त्यो एम्बेसीको मान्छे आएपछि मैले त्यसो भने हेर न आज 3 दिन भइसक्यो, अरू बेला त यार नर्वेजियन सोर्वेजियन त फोटो खिचेर पठाइदिन्थ्यो भने त। अनि रातो मुख लाइन क्या एकदम दुःखी भइन्। अनि होइन नि कृष्ण, आज त शनिबार बेलुका भयो त कहाँ त शुक्रबार बिहान भन्दैछस् भने। अनि त्यसपछि एक्सेस दिएपछि हामीलाई के भने कमसेकम डिप्लोमेटिक एक्सेस भयो। 2-4 दिन पछाडि अब त्यो सोधिराख्यो उनीहरूले, त्यो रिपिटेडली गरिराख्यो। त अन्तिममा के भयो भने उनीहरूलाई यो ह्युमन राइट्स काममा आएको, कसैले यसलाई फसाएको भन्ने खालको निर्कुलमा उनीहरू पुगे। अथवा त्यो मैले अघि भने नि म जुन संस्थामा थिएँ तिनीहरूको हेडहरू चाहिँ उनीहरूको अर्कै नियत थियो,
इन्टेन्सन अर्कै थियो।
मेरो चाहिँ अब उनीहरूको चाहिँ मलाई चाहिँ उनीहरूले ट्र्यापमा पारेको भन्ने निर्कुलमा पुगे। अब यसो हेर्दा त्यस्तै देखियो पनि। म त जब गर्नु गएको मान्छे, अब सबै त्यो अरू ब्रिटिसहरू पनि थियो, अरू क्यानेडियन थिए, हामी थुप्रै थियौँ, अनि केही अरबीहरू पनि थियो त्यहाँ काम गर्ने। अनि दोस्रो दिनदेखि उनीहरूलाई मेरो प्रोफाइल थाहा भयो, त्यसपछि ट्रिटमेन्ट पनि फरक हुन थाल्यो। त्यस पहिलो दिन पनि ट्रिटमेन्ट त नराम्रो गरेन। अनि 9 दिन 8 दिनका दिन बेलुका चाहिँ अनि मलाई अर्को कोठामा लग्यो, टेलिभिजन दियो, खाना पनि असाध्यै ध्यान दिन्थ्यो। त्यो
मान्छे वेल ट्रिट थियो।
एकजना अफ्रिकन र एकजना पाकिस्तानी जस्तो लाग्ने दुईजना पुलिसहरू थियो, खाना लिएर आउने, सुटकेसमा लिएर आउँथ्यो टक्क परेकोमा। अनि हेर्ने उनीहरू के खाएँ मैले त्यो चाहिँ पछिल्लो दिन थपेर ल्याउने। अनि नखाएर यसो फाल्या दिन बहुत दुखी भएर भन्थ्यो क्या त्यो दुवैजनाले, खा खा तँलाई गाह्रो हुन्छ भन्थे, एकदम माया गर्थे। अनि राम्रो रुममा लिएर गए, टेलिभिजन थियो, सो
त्यो चाहिँ फरेन एक्सेस भएपछि ब्रिटिस फरेन भनौँ डेलिगेट
एक्सेस भएपछि के भने उनीहरू कुन टुङ्गोमा पुग्यो भने he is a human rights person, त्यसमा अरू कचङ कुचुङ छैन, किन एमनेस्टीले बोल्यो, एमनेस्टीलाई थाहा छ। अब त्यो के अरे जुलुसै त दुई चारवटा भएको थियो नि त, जुलुस त जहाँ पनि भयो, ब्रसेल्समा भयो, अनि एमनेस्टी बोलेको छ, सबै अर्गनाइजेसनहरू बोलेका छन् होइन। अनि उनीहरूलाई त्यो थाहा पनि भयो, प्रोफाइल हेऱ्यो, सबैले न्युजमा आइराख्यो, पिएचडी गर्दैछ भन्ने पनि आइरहेको थियो, त्यहाँ पढ्दैछ, अनि सबै आयो नि त। अनि त्यो सबै भएपछि उनीहरू एकदम ओभरवेल्म भयो क्या, उनीहरूलाई ब्याकफायर गयो एक खालले। अनि अब उनीहरूलाई चाहिँ के पहिले चाहिँ के थियो भने आयो, हामीले बिड हारेको बेलायतीसँग, बेलायतीहरूले एउटा अच्छा मान्छे भेटे, पिएचडी गर्दै गरेको, नेपाली पनि जहाँ पनि जान सक्ने, अब उनीहरूसँग झ्वाक चलेको थियो भन्ने खालको कन्क्लुजनमा उनीहरू त्यो पहिले उनीहरूको बुझाइ। अनि पछि त्यो गयो। अनि अब त्यस पछाडि राखेँ। अनि त्यस पछाडि हाम्रो बारेमा के के न्युज आयो, त्यसो भए तँलाई यस्तो भयो, हल्ला गऱ्यो, अब गएर तैँले त्यही त भन्यो होला नि, हामीलाई टर्चर गर्यो यता गर भनेर भन्दिनँ, तिमीहरूलाई के गरेको छैन भन्दिनँ नि भन्यो।
9 दिनमा छुट्नु होइन
9 दिनका दिन अनि त्यस पछाडि उसमा लग्यो अदालत, त्यो उनीहरूको के भन्छ त्यसलाई, सरकारी वकिलको कार्यालयमा लग्यो।
त्यहीँको अदालत।
अनि त्यहाँ चाँडै हुन्छ भनेको थियो उनीहरूको स्टेटमेन्ट, भएन। त्यहाँ पनि दिनभरि लाग्यो। त्यो एउटा अर्को हुँदो रहेछ, पछाडि चाहिँ त्यही राजघरानाकै मान्छे हुँदो रहेछ, त्यही मान्छे बोल्दो रहेछ फाइनलमा। अनि उनीहरूले लास्टमा उनीहरूले 2 दिनमा हुन्छ भनेको, अब जा 2 दिनमा तिमीहरूलाई क्लियर गर्छ भनेको, गर्दै गरेन। अरू 11 दिन होटलमा बस्नु पऱ्यो, बाहिर जान पनि पाइँदैन, बाहिर भनेको देश छोड्न पनि पाइँदैन, कहीँ ब्ल्याक लिस्टेड पनि छैन, जान पनि पाइँदैन।
फर्दर 11 दिन।
अनि एक दिन राति 8 बजीतिर अनि एम्बेसीबाट फोन आयो, ब्रिटिस एम्बेसीबाट, कृष्ण ल तिमीहरू जान पाउँछौ, खबर आयो भनेर। उनीहरू पनि एकदम हार्डवर्क गरिरहेको थिए। अनि खबर आयो, त्यस पछाडि अनि हामी गयौँ, अनि बाहिर आयौँ। त्यो चाहिँ त्यो अब त्यसको बेनिफिट के भयो भने एज अ रिसर्चर तपाईँले गरेको रिसर्च गोडा चारेक विद्वानहरूले पढ्थे। अनि तर यो चाहिँ न्युजमा आएपछि त त्यो कस्तो कस्तो घटना छ भनेर त्यो सहित हाम्रो कथा हाल्न पायो, अनि दबाब भयो होइन। त्यो दबाबले गर्दाखेरि चाहिँ एकदमै त्यो तपाईँको त्यो चेन्ज गर्नलाई मद्दत गर्यो होइन। त्यसैले हामीले दुःख त पायौँ, तर त्यसको असर चाहिँ श्रमिकहरूको हिसाबले कुरा गर्दाखेरि एक खालको राम्रो भयो, उनीहरू क्विकली रिस्पोन्ड गर्ने भन्ने कुरा भयो।
भनेपछि तपाईँ अब मानव अधिकारको एडभोकेट गर्दै हिँड्ने मान्छे एक हिसाबले भन्ने आफै उत्पीडनमा पर्नुभयो होइन त्यो बेलामा?
त्यो बेला त्यस्तो भयो। अब त्यो भयो। अनि अब त्यति बेरसम्म त म स्टुडेन्ट फर्केर आएपछि अब इन्टरभ्यूहरू आइरहेको थियो। आइटिभी चाहिँ एयरपोर्टमा आउँछु भने रोके, त्यसले दिएन, टिभीहरूलाई आउनु दिएन। अनि म सोझै घर आएँ। अनि एयरपोर्टमा जब आएर उहाँ एम्बेसीमा फोन गरेँ त्यहीँबाटै, म पुगेँ है भनेर।
नेपाल एम्बेसीमा, ब्रिटिस एम्बेसीमा
होइन, ब्रिटिस एम्बेसी कतारमा फोन गरेपछि अनि फोन गरेँ। त्यस पछाडि घर आएपछि अनि बल्ल थकान सुरु भयो। त्यसको असर बल्ल थियो फिल भयो।
त्यो टायर्डनेस बल्ल रियलाइज भयो।
अनि त्यो त तपाईँको अनि पछि एमनेस्टीले पो भन्यो त त्यस्तो प्रिजनमा थिइस्, तँलाई तेरो टाइमिङ त गएको थियो, अब बिस्तारै त्यो डिस्टेन्स पनि डिसोरिएन्ट हुन्थ्यो तेरो, अलिक दिन बस्यो भए भनेर। अब केही छुँदा पनि छुँदैन त्यत्तिकै, हेर्नु न खुस्केर बनाउने अप्ठ्यारो अवस्था हुन्थ्यो। अनि अब त्यत्तिकै आइयो। त्यस पछाडि
अब यस्तो हिसाबले त तपाईँको त एउटा एक किसिमको सानो इभेन्टमा पर्नुभयो। कति नेपालीहरू त थुप्रै छन् यसरी डिटेन्सनमा बसेका है।
छन् अब उनीहरूको त सम्भावना भयो भने बिचरा एकजना शिक्षक त्यस्तै गरी उनलाई पनि ब्लास्फेमीमा हाले, उनी पनि त्यस्तै मेरो जस्तै केसमा परेर निस्कियो उनी पनि। मैले काठमाडौँमा भेटेँ फर्केपछि, ल दुई कतारी क्रिमिनल भेट्नु भनेर त्यो रमाइलो भएको थियो। तर धेरै मान्छेहरू त्यसरी लामो बसेका छन्, अब कतिको त्यो निस्किन सक्ने अवस्था। अब मेरो लागि त के भयो भने एउटा त कारण भन्यो म लामो काम गरेको, एमनेस्टीले आफैले आएको प्रोफाइल थाहा थियो, प्रोफाइल फरक थियो, मैले केही गर्नु परेन।
होइन, हजुरको प्रोफाइल फरक भयो, त्यही भएर सजिलो भयो हेर्नलाई।
अनि मेरो वाइफले हरेकचोटि हरेक डे दिन जस्तो चाहिँ के अरे इन्टरभ्यू लिन आउँथ्यो, उसले इन्टरभ्यू दिइरहेको थियो, त्यसको प्रभाव थियो होइन, त्यो एक खालको दबाब थियो।
अब मैले नै याद गराएको छु।
अब यहाँ जुलुस भयो, ब्रसेल्समा जुलुस भयो, यहाँ एम्बेसीको अगाडि गएर ज्ञापन पत्र दिने कुरा भयो, अनेक थरी भयो नि त। अनि हाम्रो युनिभर्सिटीले गर्यो, उता माइदोल युनिभर्सिटीमा जहाँ मैले मास्टर्स गरेँ त्यसले गर्यो। अनि त्यो एक खालको दबाब भयो। अनि अब यता बेलायती गभर्मेन्टको त कुनै त्यस्तो अङ्ग थिएन, अब अहिले सबै नभनौँ, कुनै यस्तो अङ्ग थिएन अरे जसले कतारी गभर्मेन्टको आफ्नो अङ्गमा कुरा गरेन। सबैले, मतलब डिप्लोमेटिक मात्रै होइन, सबै खाले च्यानलबाट यिनीहरूले कुरा राख्यो। तिमीहरूले जे भन्दैथ्यो त्यो होइन, प्योर ह्युमन राइट्सवाला हो। किनभने एमनेस्टीलाई थाहा थियो कि एमनेस्टीले त, एमनेस्टीमा फेरि सजिलो पनि के भने त्यो एमनेस्टी र एन्टी स्लेभरीमा मानिसहरू आउने जाने भइरहेको हुन्छ नि, भनेको एउटामा काम गरेर त्यता जान्छ, त्यता काम गरेर त्यता आउँछ, सबैलाई सबैको प्रोफाइल। फेरि म बहुत लामो समय एन्टी स्लेभरीमा काम गरेँ, 12 वर्ष काम गरेँ मान्छे, अनि प्रोफाइल थाहा हुने कुरै भएन, सबैलाई थाहा थियो एक्टिभिटी। अनि अब नेपालमा थाहा थियो, त्यसले गर्दाखेरि त्यो प्रोफाइल हेल्प गर्यो, नत्र अप्ठ्यारोमा पर्ने अवस्था हो। अनि
त्यही त नि, अब यो शक्तिशाली देशको सिटिजन भएको हिसाबले तपाईँलाई एउटा फाइदा पनि भयो।
त्यो असाध्यै। फेरि मैले त्यतिखेर भने, मैले हेर्नुहोस् त्यो मान्छेलाई जोगाउने सरकारको भूमिका कस्तो हुन्छ, मैले तपाईँलाई भने
अब मैले यही कुरा उठाउन खोजेको कि सरकारी भूमिका यस्तो सिचुएसनमा कस्तो हुनुपर्ने थियो, कसरी एक्जिक्युसन भयो। अब हामीले जहिले पनि एउटा रोल मोडल हेरिरहेको छौँ नि, सरकारी रूपमा पनि कुन हिसाबले अब जस्तै तपाईँ जस्तै अरू दाजुभाइहरू दिदीबहिनीहरू जो हुनुहुन्छ डिटेन्सनमा हुनुहुन्छ, उहाँहरूको लागि त सरकारले गरिदिनु पर्ने कर्तव्य त यही नै हो। यसलाई चाहिँ कसरी गरिदिनु पर्ने? अब मानव अधिकारको हिसाबले पनि तपाईँ यहाँको सिटिजन भएको हिसाबले, ब्रिटिस सिटिजन भएको हिसाबले जुन मानव अधिकार संस्थाहरूले जुन एक्टिभली लागे त्यही हिसाबमा नेपाली कोही थुनिँदा डिफ्रेन्ट रिजनमा मानव
होइन, संस्थाहरूले त त्यही नै हिसाबले लाग्थे, देखिँदैन संस्थाको हिसाबले।
केही फरक देखिन्न?
तर सरकारी भूमिका दुईटा कारणले, एउटा त अब एकदमै क्लोज रिलेसन दुईटा देशको बिचमा होइन, अनि अब प्राइम मिनिस्टरको अफिसले अपडेट गरिरहेको थियो, मागिरहेको थियो, गर्थ्यो होइन, प्राइम मिनिस्टर आफैको उसमा लाग्ने कुरा भइरहेको थियो। अनि त्यो एउटा च्यानल मात्रै लागेन क्या, सबै खाले च्यानल, सबै च्यानल तपाईँको।
सबै संयन्त्रहरू लागि परे।
अब मलाई पछि भनियो कहाँ, मतलब कल्पनै नगरेका ठाउँहरूबाट के बेलायत सरकारको ती सबै च्यानलबाट उनीहरूले प्रयत्न गरे। अनि नत्र भने तपाईँको मलाई अप्ठ्यारो पार्ने कहाँ थियो भने उताबाट निकालिदिए, मैले छोडेँ भनेर भने यता मिडियाहरू बोल्न छोडे छुटो भनेर, उता म देशबाट आएको छैन, बसेको छु होटलमा, देशबाट जान पाउँदैन। त्यो उनीहरूले भोलिपल्ट तेरो क्लियर हुन्छ भनेको केस त्यो अटर्नी जेनरलको अफिसले 11 दिन लगायो होइन, अरू 11 दिन हामी बस्नु पर्यो
भनेपछि यिनीहरू चाहिँ कन्सिस्टेन्टली फलो गरे,
भनेपछि त्यो उनीहरूले त्यहाँबाट निकालेपछि अब यिनीहरूले त कन्सिस्टेन्टली फलो गरिराखे अनि कन्सिस्टेन्टली फलो गरिराखे, लागिराखे, गरिराखे गरिराखे, आफू सबै च्यानलहरूलाई प्रयोग गरे होइन।
यहाँ नआइन्जेलसम्म फलो गरे।
अनि त्यो भएपछि एक खालको त्यो पनि दबाब भयो। उता पनि के रियलाइजेसन भयो भने रङ भयो, ब्याकफायर गयो भने कतारी। अनि त्यहीँभित्र पनि अब त्यो मेरो सबभन्दा बेस्ट कसैले इन्टरभ्यू गर्यो इन्डिपेन्डेन्टदेखि बाहेक, इन्डिपेन्डेन्टको इन्टरभ्यू एकदम फुल साइज इन्टरभ्यू छ, यहीँ आएर त्यहाँ बसेर गरे उहाँहरूले। उहाँलाई चाहिँ मैले आउन दिएँ केही दिन समयपछि, अरूलाई मैले आएपछि दिइनँ। तर त्यो दोआर न्युज भन्ने छ, सबभन्दा मेरो बेस्ट इन्टरभ्यू त्यसले गरे, फुल इन्टरभ्यू नडराइकन त्यो मान्छेले मजाको इन्टरभ्यू गरे। म यहाँ आएपछि, मैले उहाँ गएपछि दिन्छु तँलाई इन्टरभ्यू, अहिले दिन्न भनेको थिएँ, किन त्यहाँ आएपछि फेरि लोकल पोलिटिक्स इन्भल्भ हुन्छ, कसलाई के हुन्छ भनेर। अनि सबभन्दा राम्रो इन्टरभ्यू गरे, स्ट्रङ इन्टरभ्यू इन्डिपेन्डेन्ट र उसको। अनि त्यहाँ पनि सिम्पेथी थियो, नभएको होइन, त्यहाँ पनि मानिसहरू थिए यो अन्याय भयो ठिक भएन भन्ने। पछि उनीहरूलाई पनि रियलाइज भयो, होइन रहेछ बेकारमा हामीले ठुलो माछो यताको भनेर सोच्यो, भरे भन्नु त यो अर्कै रहेछ भन्ने खालको भाव उनीहरूमा पनि आयो। अनि यतापट्टि पनि काफी अब त्यसै दबाब दिने पनि त कुरो भयो नि, यिनीहरूले पनि त बोल्दा प्रमाणसहित भन्ने हो, कुनै हेर यसको कुनै रेकर्ड छैन, यो खालको छ, उसले दिन यति वर्ष काम गरिरहेछ, 12 वर्ष एकै ठाउँमा छ, त्यो भनेपछि त मान्छेहरूको त तपाईँको त स्टेबल लाइफ छ नि। अनि अब के के भन्यो होला थाहा छैन, तर तपाईँको एउटा नागरिकको लागि सरकारले कति मेहनत गर्नुपर्छ भन्ने चाहिँ त्यो पनि उदाहरण हो, त्यति मेहनत गर्यो होइन। अब नेपालबाट पनि त्यस्तै भएको छ, नेपालबाट भयो, अब नेपालबाट इभन नर्वेजियन सरकार म त्यहाँ भएको बेला उनीहरूले पनि प्रयत्न गरे र त्यसैले मल्टिपल एक खालको भयो। नेपाल सरकारबाट पनि राम्रो भयो, त्यहाँको मानव अधिकार आयोगहरू पनि बोले, त्यहाँको अर्गनाइजेसनहरू बोले। अब मैले काम गरेर आएको, आखिर म गएर थुनिएको भने त नेपालीहरूको लागि नै हो नि होइन। अनि त्यो पनि गरेँ। त्यसैले सबैतिरकोले गर्दाखेरि भयो, नत्र अब कतिपय साथ त्यहाँ मजदुरहरू बिना स्थिति त्यतिकै लामो समयसम्म बसिराख्नु भएको छ।
त्यही त नि मैले उठाउन खोजेको, अब हजुरलाई पो धेरैतिर सपोर्ट भयो होइन।
हजुर,
तपाईँ अब कानुनै फलो गरे पनि टाइममा निस्किनु भयो एउटा। अब कति हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू त कहिले निस्किनु थाहै छैन। त्यस्तो केसमा चाहिँ अब राज्यको संयन्त्र पनि अलिकति एक्टिभली लाग्दियो भने न हुने हो। उनीहरूले पनि इस्यु उठाएर ल हाम्रो मान्छेहरू यसरी छन् भनेर अरू कन्ट्रीहरूलाई पनि भन्ने होइन, इभन इन्टरनेसनल एजेन्सीहरूलाई पनि इन्फर्मेसन दिने, त्यसो गरिदियो भने न अलिकति त्यसले प्रेसर गर्ने हो।
ठुलो केसमा नेपालले पनि नगरेको होइन, तर अब कस्तो मैले अघि तपाईँलाई फेरि भने पावर, त्यो ब्यालेन्स अफ पावर भन्छ नि, यो नेगोसिएसनमा अन्तर्राष्ट्रिय यो इन्टरनेसनल डिप्लोमेसीमा नेगोसिएसन गर्ने भने त्यो तपाईँको पावरसँग कुरा भयो नि होइन।
फरेन स्ट्राटेजीकै
त्यसले गर्दाखेरि कहिले कहिले के हुन्छ भने विक पनि हुन्छ, किनभने अनि के अरे पर्याप्त प्रमाण जुटाउन सक्ने आधार हुँदैन, होइन मेरो नागरिकले यो गरे होइन, त्यो खालको अब कति लाग्ने भन्ने पनि हुन्छ। अनि त्यो थुप्रै समस्याहरू हुन्छ।
अनि अब कहिले कहिले तपाईँलाई कसैले जेलमा हालेको छ भने त उसले त स्ट्रङ केस दिइहाल्छ नि, मैले यो त साह्रै ठुलो अपराध गरेको थिएँ अनि हालेँ भन्छ भन्छ होइन।
सकेछ डिफेन्स गरेर आउँछ।
अनि अब यता त्यो प्रमाण जुटाउने आधार हुँदैन। अब यता मेरो केसमा त्यो सजिलो भयो, किन जब कि म त्यतिखेर भनौँ न ट्याक्स पनि यहाँ तिरिरहेको थिएन, म नर्वेजियन सरकारले म ट्याक्स तिरिरहेको थिएँ, त्यहाँ काम गर्दै थिएँ होइन। म ट्याक्स पेयर पनि होइन तर नागरिक हो नि त यहाँ होइन। अनि यहाँको नागरिक हो भने उसले त्यो फिल्मको जुन जिम्मेवारी लियो नि त्यो चाहिँ हाम्रो निम्ति सबैको निम्ति भनौँ न सबै देशबाट त्यो खालकै प्रयत्न हुनुपर्छ, विशेष गरी बाहिर काम गर्ने मान्छेहरूको निम्ति।
अहिले त्यसपछि कतार जानु कि छैन?
छैन, म त्यो डर त लाग्दैन, तर के हुन्छ भने मैले उनीहरूलाई त्यही बेला भनेको थिएँ, म तिमीहरूकोमा कहिले आउनु, मैले दुई ठाउँमा भनेको छु कहिले आउँदैन तिमीहरू, किनभने त्यो हेर्ने ठाउँ पनि केही छैन, सबै हेरेरै आएको ठाउँ हो होइन।
डर लाग्छ अहिले कि
अनि दोस्रो कुरो एउटा प्रिन्सिपलको कुरा पनि भयो नि, जसले तपाईँलाई अपरेसन गर्यो होइन त्यसलाई तपाईँ किन रिवार्ड गर्नुहुन्छ त्यस अर्थमा। अरू मलाई फर्केर आउँदा म उनीहरूसँग त्यस्तो रिसाइनँ पनि, मैले इन्टरभ्यू पनि यहाँ पनि भने, बहुत राम्रो मलाई।
अब नेपाल जाँदा नि बेला बेला ट्रान्जिट पर्छ, एभोइडै गर्नुहुन्छ?
होइन, म अन्तरबाटै जान्छु प्रायः, किनभने आजभोलि सबभन्दा सजिलो बाटो भनेको त टर्कीबाट हो नि त हामीलाई जाने, अथवा म प्रायः इन्डिया भएर जान्छु, इन्डिया जानुपर्ने हुन्छ गएपछि।
मान्छे अलिकति कन्सियस चाहिँ हुनुहुन्छ,
कन्सियस भनेको उनीहरूले थुन्दैन थाहा छ, किनभने क्लियर गरेर छोड्यो नि त। तर मलाई किन लाग्छ, मलाई त्यो माया लाग्दैन त्यो जानुपर्छ भने। तर एज अ पिपुल अहिले पनि म कतारीहरूलाई म राम्रो मान्छु, किनभने अब त्यो उनीहरूले उनीहरूको जब गरे, मैले मेरो जब गरेँ। कारण त तपाईँलाई राम्ररी हेर चाहिँ छैन नि, म मेरो जब गर्न गएँ, उनीहरूले के भन्यो नि त, तैँले चाहिँ रिसर्च भिसा नलिकन आइस भने जिउ खोज्ने बाटो त हो नि।
केही लेनदेन छैन।
अब संसारभरि जहाँ पनि गएर थिएँ, इन्डिया जान्थेँ, इन्डिया जस्तो रिसर्च गरिरहेको थियो, भइरहेको थियो, अन्य अन्य जान। अब उसले भन्यो, अब मैले के भने मैले उनीहरूलाई त किन नलिकन आइस भने, मैले त्यसो भने तैँले दिँदै दिन्थिस्, म आएँ भने। त्यसैले त्यो रिसाउनु पर्ने कुरा होइन। तर अब कस्तो भयो भने उनीहरूले त्यो जति त्यति लामो राख्नु पर्दैन थियो, त्यति लामो राख्यो उनीहरूले, त्यो दुई दिनमा त्यो कुरो क्लियर गर्न सक्यो, त्यो गरेन। त्यो कुरा चाहिँ छ। अब त्यो उनीहरूले गरेको भनेको हाम्रो जुन हिँडडुलको अधिकार हो। तर अब मैले भने त्यो हिँडडुलको अधिकारलाई रोक्न लाउन सक्छ मान्छेले केही समय होइन, मार्नु हुँदैन, टर्चर दिनु, त्यो दुइटा गरेन। तर उनीहरूले टर्चर त दिनु खोजेर छ राखेर बिस्तारै होइन, क्र्याकै बनाउँथ्यो होला। तर अब त्यो भनेको त प्रमाणित गर्नुपर्ने ठुलो कुरो, टेक्निकल कुरो भयो, त्यतापट्टि नलागौँ। तर सार कुरो के हो भने त्यसले मैले लेखेको एउटा रिसर्च थोरै मान्छेहरूले पढ्थ्यो होला, यस्तो रहेछ भन्ने हुन्थ्यो होला रिसर्च, तर त्यसले जुन मिडिया इम्प्याक्ट दियो त्यो मैले प्रयत्न गरेको चिज होइन, भयो त्यसरी। त्यो भएको कारणले जुन चाँडो दबाब सृजना भयो त्यो चाहिँ एकदमै मतलब श्रमिक अधिकारको निम्ति राम्रो भयो। किनभने त्यसले मलाई त के हुनु र, अब अलिअलि हल्लाखल्ला भयो, त्यो स्वाद लिने मान्छे होइन म, अलिक तपाईँको त्यति नामसामपट्टि पछि कुद्ने मान्छे पनि होइन।
तपाईँलाई मात्रै भएन कि अब जो पनि नेपाली
पपुलारिटी हुन्छ नि, कोही कोही मान्छे हुन्छ नि नराम्रै काम गरेर पनि सब चिनिन चाहिँ चिनिन्छु भन्नुहुन्छ, मलाई त्यो खाले होइन। मलाई त त्यो भारी भयो त्यतिखेर भनौँ न होइन, एक खालको भारी किन भने त्यो पपुलारिटी नै भारी भयो त्यतिखेरको।
होइन, ठिक छ।
तर पछि मलाई अब चित्त बुझाउने ठाउँ भयो, दुःख त पाएँ होइन, अप्ठ्यारो त भयो, तर वान अफ इन्सिडेन्ट पनि भयो।
वान अफ the incident भयो,
तर के चित्त बुझाउने ठाउँ भयो भने ल कमसेकम मैले क्लियर मेसेज के दिएँ भने हामी तपाईँको देशबाट नेपालीहरू फिर्ता हुन् भन्ने चाहँदैनौँ, किनभने नेपालमा छैन, तर तपाईँको देशमा
लेबरलाई रेस्पेक्ट हुनु पऱ्यो।
उनीहरूको श्रम अधिकार चाहिँ पूर्ण सम्मान हुनु भन्न चाहन्छौँ। मेरो बटम लाइन यो हो। अब त्यसो गरेर तपाईँलाई मलाई केही भन्नुपर्छ भने त्यो मैले गलत थियो भने तपाईँ भन्नुहोस्, त्यो मैले क्लियरली राखेँ उहाँहरूलाई पटक पटक। इभन मैले धेरैचोटि सही गर्न मानेँ होइन, उनीहरूलाई मलाई सही गराउन लगाउनलाई 2 दिन लाग्यो। मैले पनि के भने त्यो अब हामी दुईजना थियौँ अथवा उता साथी कुन अवस्थामा हुनुहुन्छ मलाई थाहा नभएर न त म अलिक दिन भएको भए त अझ दबाब सृजना गर्न सक्थेँ क्या, किन त्यो पनि भएन। तर 2 दिन
त्यसको प्रतिफल चाहिँ के भयो त्यो तपाईँको इन्सिडेन्ट पछिको? उनीहरूले लेबरमा केही चेन्ज ल्याए
मैले त्यही भनेँ नि त, त्यसको यति धेरै दबाब भयो। त्यस पछाडि बिस्तारै आइएलओले एक्सेस लिन थाल्यो, अनि मैले नि आफै अरू दुईवटा रिसर्चहरू गरेँ होइन।
मान्छे इन्टरनेसनल एटेन्सन भयो त्यसमा।
त्यसपछि एटेन्सन पहिले नै एटेन्सन थियो, अब त्यहाँ हुन थाल्यो, फुटबल हुन लाग्यो, अब लेबरहरूको त्यो हालत छ भन्ने थियो।
त्यही त नि, त्यो पहिल्यैबाट थियो।
तर कतार त्यति ठुलो विषय थिएन नि त, त्यो फुटबल आउने भएपछि आयो, अनि त्यसले चाहिँ तपाईँको एटेन्सन दियो। त्यो एटेन्सन दिनेमा फुटबल पनि छ जिम्मेवार, फिफामाथि पनि दबाब पऱ्यो, तिमीहरू लेबर कोडमाथि चाहिँ कम्प्रोमाइज नगर भन्ने कुरा आयो होइन। यिनै पनि कति धेरै डिस्कसन भयो। म यहाँ आएर बस्या मात्रै थिएँ, बिबिसी वर्ल्ड सर्भिसले भन्यो। अब उनीहरूले मैले हेर म I am not in for यो फुटबल पोलिटिक्स होइन मेरो लागि, म चाहिँ I just talking about the labour rights there भनेर भने। उनीहरूलाई एक्सप्लेन चाहिँ गरेँ, रिजन चाहिँ मलाई समातेको फुटबलको कारणले हो, किनभने हामीले फुटबल बिड लुज गरेका थियौँ, त्यो पनि कतारसँग लुज गरेको छ, अनि त्यो पनि अब विवाद पनि भएको छ, त्यो फेयर भएन भन्ने खालको पनि अवस्था थियो नि त। अनि त्यो कारणले हो समाते इनिसियली चाहिँ। तर किनभने त्यसपछि आएपछि त मलाई त थुप्रै ठाउँमा बोलाइयो नि त होइन, किनभने त्यो उनीहरूको पार्ट अफ it. जस्तै मलाई एम्बेसीमा गयो, त्यसमा त्यहाँ त भन्नु त पऱ्यो, त्यत्रो मेहनत गरेको छ उनीहरूले, के भयो भएको के हो सबै त उनीहरूले रेकर्ड पऱ्यो।
एक्सप्लेन त गर्नु पर्यो।
हामीलाई त्यो कतारी एम्बेसीमै, कतारकै ब्रिटिस एम्बेसीमै गएर गरियो। यहाँ आएपछि एमनेस्टीले बोलायो, दिनभरि वार्ता गऱ्यो। अनि उनीहरूले नि भन्यो तँलाई त बिना सिटीमा पसेँ, it's not your fault, it's your employers भन्यो उसले। त्यहाँ पनि म जुन कुरो सोचिरहेको थिएँ उनीहरूले त्यो मलाई कन्फिडेन्स गराइदियो होइन। त्यो इम्प्लोयर चाहिँ त्यस्तो थियो, त्यहाँका मान्छेहरू त्यस्ता थिए। अनि पछि कतारीहरूले भनेछ no Krishna is not like that, it's because of them भनेर भन्यो। उनीहरूले यहाँ क्ल्यारिफिकेसन त त्यसरी दियो नि त। उनीहरूले त मेरो वाइफलाई पनि भेट्यो उनीहरूले, कतारी हाई अफिसियलहरू भेटे, ए नो युल गो, भोलि पर्सि छुट्छ भनेर दिन, पर्सि छुटेँ म। सबैलाई भन्नु पऱ्यो। तर उनीहरूले सबैले त्यो के भयो बुझ्न खोज्यो नि त, किन भोलिको लागि त उनीहरूको लागि त त्यो त राम्रो नलेज हो नि, कसरी मानिसहरू चिन्छ, एमनेस्टीको लागि पनि अरूको लागि पनि। त्यसैले त्यसको राम्रो पक्ष त्यो रह्यो, चित्त बुझाउने ठाउँ त्यो भयो। ल चल दुःख पाइएछ, तर कति धेरै मेहनत गरियो 12-15 वर्ष, एक धक्कामा त कमसेकम यति त भएछ जानी नजानी भन्ने खालको चित्त बुझाउने ठाउँ भयो क्या।